आज हामीलाई एउटा सम्मानित सर्वोच्च अदालतका यातायात क्षेत्रसँग सम्बन्धित फैसलाहरू कार्यान्वयन गर्ने सन्दर्भमा एउटा उच्चस्तरीय जाँचबुझ आयोग गठन भएको थियो र त्यो जाँचबुझ आयोगले आफ्नो कार्य सम्पादन गरी आज मान्य गृहमन्त्रीज्यू समक्ष प्रतिवेदन पेश गरेको अवस्था हो। प्रतिवेदनमा एउटा त सर्वोच्च अदालतले यातायात क्षेत्रसँग गरेको फैसलालाई कार्यान्वयन गर्नको लागि तत्कालीन रूपमा कार्यान्वयन गर्नुपर्ने विषयहरू र कानुन संशोधन अथवा निर्माण गरेर गर्नुपर्ने विषयहरूको विषयमा बोलिएको छ भने अर्कोतिर यो कानुनी, संस्थागत र प्रक्रियागत सुधारका लागि थुप्रै विषयहरू जुन विगतमा समस्याको रूपमा थियो, त्यो सबै समस्यालाई सम्बोधन हुन सक्ने गरी हामीले त्यसमा चाहिँ कार्ययोजना बनाएर प्रस्तुत गरेका छौँ। मान्य मन्त्रीज्यूले यसलाई म सकेसम्म छिटो क्याबिनेटमा लगेर यसलाई निर्णय गराएर कार्यान्वयनमा लैजान्छु भन्ने कुरा प्रतिबद्धता जाहेर गर्नुभएको छ र हामी यहाँ अध्ययन गरेर, विस्तृत अध्ययन गरेर कुन रूपमा कसरी जान सकिन्छ त्यसको चाहिँ एकचोटि हामी छलफल गरेर टुङ्ग्याउँछौँ भन्नुभएको छ।